नमस्कार दर्शकवृन्द, प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्मालाई आज नै अनुमोदन गर्ने अन्तिम तयारी भइरहेको छ र यो विषयमा संसदीय सुनवाई समितिमा, संयुक्त संसदीय सुनवाई समितिमा आज प्रक्रिया प्रारम्भ भइसकेको छ। 10 दिनको अवधि राखेर प्रस्तावित प्रधान न्यायाधीशका विरुद्ध उजुरीहरू आह्वान गरिएको थियो, जसमध्ये अहिले 16वटा उजुरीहरू प्राप्त भएका छन्। 16वटा उजुरीहरूमध्ये 5वटा उजुरीहरू कार्यालयमा, सङ्घीय संसद सचिवालयमै आएका छन्। भौतिक रूपमै उपस्थित भएर त्यस्ता उजुरीहरू दिइएको छ भने 11वटा उजुरीहरू इमेल मार्फत आएका छन्। दर्शकवृन्द, ती उजुरीहरूको अध्ययनको कार्य समितिले प्रारम्भ गरिसकेको अवस्था छ र आज नै अनुमोदन गर्ने तयारी रहेको छ। 1 बजे प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई समितिमा बोलाइएको छ। सांसदहरूका प्रश्नको जवाफ दिन अनि उनीमाथि जुन किसिमका प्रश्नहरू उठाएर उजुरीहरू दिइएको थियो ती उजुरीहरूको विषयमा प्रश्न पार्न अनि न्यायालय सुधारका लागि उनका योजनाहरू, रणनीतिहरू के छन्, किनभने यदि अब उनी प्रधान न्यायाधीशमा अनुमोदित भए भने 6 वर्ष लगातार उनी सर्वोच्च अदालतको नेतृत्व सम्हाल्ने अवसर पाउनेछन्। त्यसैले यस हिसाबले पनि कार्ययोजना के छन् न्यायालय सुधारका, त्यो विषयमा पनि सांसदहरूका जिज्ञासाहरू पक्कै पनि रहनेछन् र उनले पनि कार्ययोजनाहरू पेश गर्नेछन्। र यसरी आज नै यो सुनवाई पश्चात उनको नाम अनुमोदन गर्ने अन्तिम तयारी रहेको बुझिएको छ। यद्यपि प्रतिपक्षी सांसदहरूले भनिराखेका छन् कि निर्णय के हुन्छ त्यो पहिल्यै थाहै छ, तर समय लिएर यसमा पर्याप्त अध्ययन गरेर, बहस गरेर, छलफल गरेर अध्ययन गर्नका निमित्त पनि जुन उजुरीहरू आएका छन् ती उजुरीहरू उप पनि अध्ययन गरेर, छलफल गरेर पर्याप्त रूपमा बहस भइसकेपछि मात्र निर्णयमा पुगौँ भनेर भनिराखेको अवस्था छ भने सत्ता पक्ष होइन, अहिले एकातर्फ बजेट अधिवेशन चलिरहेको छ, सांसदहरू त्यता पनि व्यस्त हुनुपर्नेछ, अर्कोतर्फ यो यतापट्टिको कुरा छ, अर्कोतर्फ फेरि न्यायालयभित्र जुन किसिमले राजनीति चलिरहेको छ त्यसलाई मध्यनजर गर्दै छिटोभन्दा छिटो निर्णय गर्नुपर्ने दबाब पनि छ। यस हिसाबले पनि छिटो निर्णय गर्न आवश्यक छ भनेर सत्ता पक्षले भनिरहेको अवस्था छ। विपक्षीहरू भन्दैछन् कि पर्याप्त समय भएन, समय लिनु पर्यो, धेरै हतारिनु पर्ने, आत्तिहाल्नु पर्ने त्यो अवस्था केही पनि छैन भनेर भनिराखेका छन् भने उतापट्टि सत्ता पक्षले होइन, यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु उचित हुन्छ भनेर तर्कहरू गरिराखेको अवस्था छ। फेरि सन्दर्भ के पनि छ भने नेपाल बार एसोसिएसनले आज नै लालटिन जुलुसदेखि लिएर अन्य विरोधका कार्यक्रमहरू समेत घोषणा गरिसकेको छ। डाक्टर मनोज कुमार शर्मालाई जसरी सिफारिस गरिएको थियो प्रधान न्यायाधीशको रूपमा, उक्त सिफारिसका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्न खोजिएको थियो, तर उक्त रिट निवेदन दरपीठ गरियो, भनेको त्यो अस्वीकार गरियो, दर्ता गर्न नमिल्ने भनेर त्यसलाई अस्वीकार गरियो। त फेरि हिजो मात्रै कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले दरपीठ नगर्नु, दर्ता गर्नु भनेर आदेश दिएको अवस्था छ। उक्त रिट निवेदन दर्ता गर्नु भनेर आदेश त दिइयो, तर उक्त आदेश आइसकेपछि पनि सर्वोच्च अदालत प्रशासनका कर्मचारीहरूको भने भागाभाग भयो, निवेदन लिइएन, हिजोसम्म दर्ता भएन। अब अर्कोतर्फ बार आन्दोलित छ र यो अवस्थामा अहिले सुनवाई प्रक्रिया अगाडि बढिरहेको छ। यदि आज नै मनोज कुमार शर्माको नाम अनुमोदन भएर गयो भने भोलिसम्ममा उनलाई राष्ट्रपतिबाट शपथ खुवाउने तयारी भइरहेको बताइएको छ। यद्यपि प्रतिपक्षीहरूले अनुमोदन हुन्छ त्यो पक्का छ भनेर भन्दै गर्दाखेरि पनि सत्ता पक्षले भने हेरौँ, गम्भीर किसिमका आरोपहरू आए र यदि उनलाई अनुमोदन गर्नु उपयुक्त छ भन्ने ठहर भएन भने त्यो अवस्थामा अस्वीकार पनि हुन सक्छ भनेर पनि बोलिरहेको अवस्था छ। र पनि अब मोटामोटी थाहा भएकै कुरा हो कि मनोज कुमार शर्मालाई आज नै अनुमोदन गर्ने अन्तिम तयारी भइरहेको छ र सम्भवतः भोलि नै राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई शपथ गराउने कार्यक्रम रहनेछ। त्योभन्दा पहिला आज संसदीय सुनवाई समितिमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले सुनवाई प्रक्रियाकै विषयमा के कस्ता धारणाहरू राखे, क्यारलाई हामी त्यो देखाउँदैछौँ, सुनाउँदैछौँ।
मान्य सदस्यहरू, यस समितिको मिति 2083 1 25 गतेको निर्णयअनुसार नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका सर्वोच्च अदालतका मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई उक्त पदमा नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार खोली समिति समक्ष 10 दिनभित्र उजुरी वा सूचना दिन जारी गरिएकोमा उक्त मिति र समयभित्र प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माका विरुद्ध 16वटा उजुरी, 16वटा मध्ये 11वटा इमेलको तर्फबाट र 5वटा खामबन्दी उजुरी प्राप्त हुन आएको बेहोरा बैठक समक्ष जानकारी गराउन चाहन्छु। र उक्त उजुरीको खामबन्दी खोल्नको लागि संसदीय सुनवाई समितिको कार्यविधि 2083 को दफा 16 बमोजिम बैठक समक्ष प्रस्ताव प्रस्तुत गर्दछु।
एउटा कुरा, जो 6 जना न्यायाधीशज्यूहरूको नाम अगाडि बढाइयो, ती 6 जनाको डिटेल हामीलाई चाहियो। सभापतिज्यूलाई चाहिन्छ चाहिन्न, मलाई चाहिन्छ। हामीले त्यो 6 जनाका डिटेलहरू अध्ययन गर्न पाउनु पर्यो, त्यो झिकाइयोस् नम्बर 1। नम्बर 2, त्यसैमा पनि होला, नभए अब संवैधानिक परिषदले निर्णय गर्दाखेरि जुन योग्यता र विज्ञतालाई आधार बनाएको छ, हो त्यो के के विषय हेरेर योग्यता र विज्ञताको निष्कर्ष निकालेको त्यो चाहियो दोस्रो डकुमेन्ट। तेस्रो कुरा भनेको यो जुन विपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्षले प्रष्ट त्यसमा असहमति जनाउनु भएको छ। असहमतिका उहाँका बुँदा के हुन्, उहाँहरूका ओपिनियन के हुन्, त्यो पनि हामीले हेर्न पाउनु पर्यो। यति चिज झिकाइयोस् यो समितिमा भन्ने मेरो सभापतिज्यूलाई आग्रह छ।
हाम्रो हातले जे टिपेर मुखमा हाल्छ त्यो मुखले खाने चिज हो, मुखले नै गएर त्यो टिप्दैन। त्यो कारणले गर्दाखेरि सुनवाई समितिमा आएको सिफारिसमा आधारित रहेर हामी छलफल गरौँ। योभन्दा अगाडि कति योग्य व्यक्तिहरू थिए, ती व्यक्तिहरूको चाहिँ प्रोफाइल के हो, अरू बाँकी किन योग्य भएनन्, अब त्यो निर्णय गर्दाखेरि त्यहाँ को को पक्षमा थिए, को को विपक्षमा थिए भनेर हेर्ने काम चाहिँ सुनवाई समितिको हो भन्ने लाग्दैन। त्यो कारणले गर्दाखेरि हाम्रो क्षेत्राधिकारभित्र रहेर हामी छलफल र बैठकलाई अगाडि बढाउँ भन्ने प्रस्ताव गर्छु।
यो हामीले खाना खाने टाइम पनि छैन, यहाँ पिसाब गर्ने टाइम पनि छैन, तपाईँहरूको सेड्युल अनुसार होइन। यस्तो पनि काहीँ हुन्छ? यो छलफल त गर्नु पाऊँ, कम्तीमा छलफल गरेर सुनवाई गर्ने भन्ने यहाँ नाम चाहिँ नि सुनवाई समिति भन्ने छ, केही नसुनेर गर्ने हो भने त्यो सुनवाई समिति नै किन चाहियो होइन? अनुमोदन समिति भन्ने नाम यसको अनुमोदन समिति राखौँ, त्यसपछि यो वितरण गरेर झोलामा हालौँ र निर्णय गर्न सकियो। धन्यवाद।
हतार नगरौँ, भोलि गर्दा के हुन्छ, पर्सि गर्दा के हुन्छ, बरु रातभरि नसुतिकन पढौँला, होइन, रातभरि नसुतिकन पढौँला। आज हामीले चाहेका चिजहरू डकुमेन्ट झिकाइदिनुहोस्। हामीले जे जे भनिरहेछौँ संवैधानिक परिषदले गरेका निर्णयका सिफारिसका लजिकहरू के के हुन्, अनि ती 6 जनाका, त्यसपछि ती विपक्षी दल र अनि त्यसपछि राष्ट्रिय सभाको अध्यक्षले राख्नुभएका ओपिनियनहरू, ती सबै चिज हामीलाई उपलब्ध गराइदिनुहोस्। साँझसम्म हामी पढौँला, भोलि पर्सि हामीले निर्णय गरौँला। मैले चाहिँ सभापतिज्यूलाई यही कुरा राख्न चाहन्छु। त्यसैले यो हाम्रा आफ्ना अधिकारलाई पनि कुण्ठित गरेर कार्यपालिकाको जे खालको सुझाव हो त्यसलाई सरासरी हाम्रा अधिकार पनि प्रयोग नगरिकन जाने कुरा नगरौँ। त्यसो गर्दा यो समितिको अधिकार पनि कुण्ठित हुन्छ कि निर्णय त्यही हुँदा पनि मैले फेरि भन्छु, निर्णय के हुन्छ भन्ने त थाहा छ, तर पुरै अलिकति यसलाई छलफल गरेर वातावरण बनाएर गरौँ। ठ्याक्कै अहिले झ्याप झ्याप गर्दाखेरि यो चाहिँ एकदम कार्यपालिकाको आदेशै ठ्याक्कै शिरोधार्य गरेर गए जस्तै हुन्छ, यो औपचारिकता मात्रै देखिन्छ। त्यसैले औपचारिकता होइन, अधिकतम समितिले आफ्नो अधिकार प्रयोग गरेर गरेको निर्णय हो, परिपक्व निर्णय हो भन्ने ठाउँमा पुगोस्, मेरो आग्रह यही छ।
सरकारसँग हामीले अलिकति आगामी दिनमा गर्नुपर्ने गुनासो नयाँ नयाँ भएर अनुभवको कमी हो कि जस्तो लाग्छ। किन 15 दिन अगाडि नीति कार्यक्रम टुङ्गिनु पर्ने, अस्ति एक दिन मात्रै छलफल, त्यहाँ पनि गुनासो हो।
प्री बजेट डिस्कसन चलिरहेको छ अहिले। फेरि प्री बजेट डिस्कसन चलिरहेको भने हाउसमा पनि फेरि हामी जानु नै पर्छ। हामी मान्य सदस्यहरू प्रतिनिधि सभा, खास गरी राष्ट्रिय सभाको पनि चलिराखेकै छ प्री बजेट डिस्कसन, तैपनि त्यहाँ अलिक स्पेस हुन्छ सानो सङ्ख्या भएको हुनाले। त्यसो भएको हुनाले हामी नियमित हाउस पनि चल्ने, यहाँ चाहिँ हाम्रो संसदीय समितिले आफ्नो काम पनि गर्ने प्रेसरमा छौँ। यो अध्ययनहरू आएका कुरा डकुमेन्टहरू सबै अध्ययन पनि गर्नु पर्यो, जनताको तहबाट विभिन्न उजुरी आएपछि अध्ययन गर्नै पर्छ। प्रस्तावित प्रधान न्यायाधीशजीले पनि फेरि आफ्नो चाहिँ यो प्रतिबद्धताहरू कार्ययोजनाहरू उहाँले 6 वर्ष बस्नुहुन्छ, उहाँ अनुमोदित हुनुभयो भने 6 वर्ष बस्नुहुन्छ भन्दा अहिलेको सरकारसँग होइन कि अर्को सरकारसँग पनि काम गर्नुहुन्छ। त्यसो हुँदा चाहिँ अलि उ गरेर उहाँको कार्ययोजना पनि राम्रो, किन यसपटकको हामीले नियमावलीमा के गरेका छौँ, के अरे कार्यविधिमा भन्दा प्रस्तावित प्रस्ताव या चाहिँ कार्ययोजना सुन्ने, अवधारणा सुन्ने अनि छोडिदिने, 6 वर्ष कहाँ हराउनु हो भनेदेखि हामी त्यसलाई चाहिँ 3-3 महिनामा 4-4 महिनामा उहाँले चाहिँ आफ्नो सम्बन्धित निकायमा आफ्नो कार्य सम्पादनको चाहिँ विवरण दिनुपर्दा त्यो वेबसाइटमा राखेर फेरि अकाउन्टेबल बनाउने जनताप्रति पनि भनेका छौँ। त्यसो हुँदा त्यति धेरै विस्तृत हामी जवाफदेहितासहितको ऊहरूलाई के अरे हामी पदाधिकारी नियुक्ति गर्ने सोच बनाएका छौँ। विगतमा सुनवाई समिति आयो, सुनवाई गर्यो, पठायो, कहाँ हरायो थाहा नहुने गर्दा अहिले हामी कार्यविधिमा डाइरेक्ट आफ्नो अधिकार नभए पनि जनताको चाहिँ भावनासहित यहाँ छौँ। त्यसो हुँदा कहीँ न कहीँ एकाउन्टेबल बनाउनुपर्छ, कहीँ न कहीँ जवाफदेही बनाउनुपर्छ सुनवाईमा आउनुभएका पदाधिकारीहरू या अनुमोदित पदाधिकारीहरू भनेर त्यो व्यवस्था पनि गरेको हुनाले यो पनि राम्रो अध्ययन गरेर प्रस्तावित प्रधान न्यायाधीश हामी सुन्छौँ, रचनात्मक रूपले नै उहाँको कुरा सुन्छौँ र 6 वर्ष कसरी न्यायालयलाई रिफर्म गर्नुहुन्छ, अहिलेसम्म जो चाहिँ पुरानो भयो, विकृति भयो भन्ने कुरा छ। राजनीति मात्रै होइन, न्यायालयदेखि प्रशासन धेरै ठाउँमा रिफर्म गर्नुपर्छ भनेर जनताको जो भर्डिक्ट आएको छ त्यो अनुसार जाँदा यसलाई अलि राम्रो अध्ययनै गरौँ। धेरै राम्रोको अर्थ 2-4 दिन भन्नु मेरो अर्थ होइन, आज मजाले अध्ययन गरौँ, भोलि बिहानदेखि पनि लगातार सुनवाई गर्ने, बिहान बिहान दिउँसो बेलुकीसम्मका यस्ता 2-3 तालिकाहरू बनाएर गर्दा हुन्छ जस्तो मलाई लाग्छ। त्यसो गर्दा साह्रै कुराहरू बित्ने पनि लाग्दैन मलाई। निर्णय के हुन्छ भन्ने पनि हाम्रो संविधानले यो उ गर्न, यसलाई प्रस्ताव गर्नलाई बहुमतले, पास गर्न पनि बहुमतले, अनुमोदन गर्न, तर पास नगर्ने विचार भयो भने त त्यहाँ फेरि अलिक टुथर्ड चाहिने भन्ने यो त संवैधानिक सबैलाई थाहा छ। त्यसो गर्दा किनभने जो निर्णय गर्ने निकाय हो त्यो चाहिँ सबैतिरबाट सेलेक्टिभ एकदम टप लिडरसिप दिएको छ, विवेक पुर्याउँछ र त्यसलाई हदपरि फेरि यहाँ चाहिँ सजिलै चाहिँ रिजेक्ट गर्ने, अप्ठ्यारो पार्ने नहोस्, त्यही नै विवेक प्रयोग भइसकेको हुन्छ। तर फेरि यहाँ चाहिँ जनप्रतिनिधि संस्थाले पनि पर्याप्त त्यसलाई एउटा प्रोसेसबाट, एउटा डेमोक्रेटिक प्रोसेस पनि देखियोस्, एउटा पारदर्शिता पनि देखियोस्, एउटा जवाफदेहिता पनि होस् भनेर एउटा प्रक्रिया बनाएको हुन्छ। त्यसो भए हुनाले यसमा फेरि निर्णय के हुन्छ, अघि भनिए जस्तै निर्णय के हुन्छ भन्नेमा धेरै केही चाहिँ हामीले चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन। तर यसले एउटा पर्फेक्ट कोर्स लियोस्।
हामी सुनवाईका लागि बसेका हौँ। सुनवाई गर्न बसेपछि सुनवाईका लागि प्राप्त कागजपत्रहरू अध्ययन गर्न समय माग्ने अधिकार हामीसँग प्रिन्सिपल्ली रहँदैन। सुनवाई गर्नै पर्छ हामी कि हामी सुनवाईमा बस्नु हुँदैन, बसेपछि सुनवाई गर्नै पर्छ, यो प्रिन्सिपलको कुरा गरेँ मैले। त्यसले गर्दा मेरो राय, हामीलाई कागजपत्र प्राप्त भएका छन्, हामीलाई कार्यविधिले दिए बमोजिमका कागजपत्र प्राप्त भएकोले यो सुनवाईलाई अगाडि बढाउँ।
यहाँ लेखेका सारा अब हामी यो किताबै पढे जस्तो गरेर कण्ठस्थ पार्ने हिसाबको पनि होइन। यसका मूल कुराहरू मैले चाहिँ 7वटा जति उजुरी त मैले पढेर नै भ्याइसकेँ। मैले मेजर हाइलाइट्सहरू पनि गरिसकेँ। उजुरीमै गम्भीर त्रुटिहरू पनि छन्, त्यो त्यतिखेरै सल्लाह गरौँ, त्यतिखेरै छलफल गरौँ। त्यो कारणले गर्दाखेरि यो उजुरीकर्ताको छलफलको लागि हामी बोलाइसके पछाडि हामी त्यो प्रक्रियालाई अगाडि बढाउँ र प्रस्तावित प्रधान न्यायाधीशज्यूको कार्ययोजना पनि केही सुनौँ। त्यो सुनिसकेपछि उजुरीकर्ताको पनि कुरा सुनिसकेपछि यदि हामी निर्णयार्थ आज जान नसक्ने भयौँ भने समय त्यसपछि सल्लाह गरौँला। तर यो उजुरीकर्तासँग बस्ने र कार्ययोजना सुन्ने काम चाहिँ हामी अगाडि बढाउँ, ताकि फेरि हामी विलम्ब गरेर अरू तालिकामा अरू दिन अथवा अरू समय खर्चिन नपरोस्। सबैजना व्यस्त छौँ हामी, थाहा छँदैछ है। र यो व्यस्त समयलाई उपयोग गरेर आज फटाफट जाउँ। यो दुईटा काम सकिसकी थप आवश्यक देखियो भने अब हुन त फेरि यहाँ चाहिँ के आयो भने निर्णय के हुन्छ भन्ने थाहा छ भन्ने हिसाबको कुरा आयो। म चाहिँ त्यो प्रेडिक्सनमा चाहिँ 100% छैन। यो कहिलेकाहीँ हामीले के बुझ्नुपर्छ भने हामी छलफल गर्दै जाँदाखेरि त्यो गम्भीर रहेछ भने सिफारिस गर्ने निकायसम्म पनि हामी पुगेर यहाँनिर यो रहेछ है भनेर कम्युनिकेट गर्नुपर्ने पनि हुनसक्छ। त्यो कारणले त्यो एउटा प्रेडिक्सनमा हामी रहनु हुँदैन जस्तो लाग्छ। छलफललाई अगाडि बढाउँ र जहाँनिर हामी अड्किनुपर्छ त्यहाँनिर।
यो एउटा चाहिँ यो एउटा पक्ष विपक्ष प्रतिपक्ष यो भन्ने होइन, हामी एउटा टिम हो यो सुनवाई समितिको, त्यही नै मर्ममा हामी अगाडि हिँडेका छौँ र हामी सबैले चाहिँ एउटा best decision as a combined as a team चाहिँ एउटा बेस्ट डिसिजन गर्न जरुरी छ। र डेफिनेटली मैले एउटा सजेसन के राख्न चाहन्छु भन्दा यो चाहिँ जुन कार्यतालिका आएको छ मलाई चाहिँ आफूलाई पर्सनल व्यक्तिगत रूपमा एकदमै मन परेको छ र आजै सक्न सक्यो भने यहाँभन्दा बाहिर नगइकन यहीँ सक्न सक्यो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि घट्छ, बायसनेसहरू पनि घट्छ, किनभने हामी कतिजनासँग मिक्सअप हुँदाखेरि अनेक कुराहरू हुनसक्छ। त्यसले गर्दा यहाँ बस्दाखेरि हाम्रो आफ्नो इन्डिभिजुअलिटी, आफ्नो एउटा एक्सपर्टिज र आफ्नो रियल ओपिनियन आउन सक्ने चाहिँ ठुलो सम्भावना रहन्छ। तर लास्टमा म यो रोक्नुभन्दा अगाडि के भन्छु भन्दा यो जुन कार्ययोजनाको कुरा छ एटलिस्ट वान डे अगाडि हामीलाई आयो भने जस्तो यसमा त केही छैन, यो त सिर्फ यो त ओपन नै हो, त्यो भने हामीलाई अलिकति पढ्दाखेरि पनि उहाँको बारेमा धारणा बनाउन अलिकति मद्दत गर्छ कि भन्ने मात्रै हो। Thank you.
अब जहाँसम्म यसलाई हामीले अध्ययन गर्ने टाइम पुग्दैन भन्ने कुरा छ। अध्ययन गर्ने कुरामा हामी सबै बौद्धिक मान्छेहरू नै छौँ। हामी यसलाई एकचोटि हामी बस्दा बस्दा नै धेरै मान्य साथीहरूले केही हेरी पनि सक्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी जो मान्छे अहिले उजुरीकर्ता हुनुहुन्छ, उजुरीकर्ताहरू जो आउनुहुन्छ उहाँले यसलाई अझ प्रश्न पार्नुहुन्छ, यसको आशय अझ हामीले त्यहाँबाट थाहा पाउँछौँ, यसमा केही त्रुटिहरू पनि भन्ने कुरा मान्यज्यूले राख्नु पनि भएको छ, अझ त्यो के हो पनि भन्न पाइयो। त्यहाँ छलफलको क्रममा नै हाम्रो यो हरेक केस बाई केस नै हामी त्यहाँ सुन्न सक्छौँ र त्यसको आधारमा हामीले उहाँको कुरा सुन्दै गर्दाखेरिमा पछि सुनवाईको क्रममा माननीय प्रधान न्यायाधीशलाई सोध्नुपर्ने, प्रस्तावित प्रधान न्यायाधीशलाई सोध्नुपर्ने प्रश्नहरू पनि हामी त्यहीँ डिजाइन गर्न सक्छौँ। त्यसको आधारमा हामी पछि प्रश्न गर्न सक्छौँ, त्यो अझ हामी रियल ग्राउन्डमा जान सक्छौँ भन्ने लाग्छ। अर्को त्यो विषयमा कार्ययोजनाको विषयमा जहाँ छ प्रस्तावित प्रधान न्यायाधीशले पेश गर्नुहुने कार्ययोजना छ, कार्ययोजनाको विषयमा पनि उहाँले प्रस्तुति नै गर्नुहुन्छ। यो प्रस्तुतिको विषयमा हामी थुप्रै प्रश्नहरू गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। कविन्द्र मान्यज्यूले भन्नुभएको जस्तै यसलाई प्रेडिक्सनै यही हो भन्ने भन्दा पनि, नतिजा अहिले घोषणा गर्ने भन्दा पनि यो दुवै हामीले दुवै अप्सन छन् यसभित्र, रिजेक्ट हुन पनि सक्छ, यो रेकमेन्ड हुन पनि सक्छ, दुइटै आरको सम्भावना छ, रिजेक्ट र रेकमेन्ड दुइटै हुन सक्छ भन्ने हिसाबबाट हामीले हेर्नुपर्छ। हामीलाई अलिकति सबै मान्यजीहरूलाई अवगत पनि छ। हामी अब अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुनुहुन्न, न्यायालय एउटा कन्फ्लिक्टमा, इन्टरनल कन्फ्लिक्टमा फस्यो भने हामीले गर्ने राइट र रङ डिसिजन जे होस्, डिसिजन डिले गऱ्यौँ भने पनि अर्को समस्या हुन्छ। कहिलेकाहीँ हामीले गर्ने डिसिजन के हुन्छ त्यो अर्को बाँकी छ, तर यही कुरालाई राइट टाइममा डिसिजन गर्न सक्यौँ भने चाहिँ त्यो एउटा निकास पाउन सक्ने सम्भावना हुन्छ। यो हामी सबैले बुझेको विषय हो। हामीले खुलेर भन्यौँ या भनेनौँ अर्को विषय भयो, तर मैले यति कुरा भन्नुपर्छ भन्ने मलाई लाग्छ है। कहिलेकाहीँ राइट डिसिजन रङ टाइममा गऱ्यौँ भने पनि त्यो डिसिजनले काम गर्दैन। त्यसैले अलिकति एउटा भोलिको सेड्युललाई अगाडिपट्टि सार्नुको मुख्य कारण चाहिँ नि यो हामी इन्टरनल कन्फ्लिक्टमा कुनै पनि संस्थाहरू नजाओस् भन्ने कुरामा हामीले हेर्नुपर्छ। बाहिरी कुरासँग हामीलाई सरोकार भएन, यो पास हुन पनि सक्ला, फेल हुन पनि सक्ला। एउटा डिसिजन चाहिँ आज हामीले गऱ्यौँ भने केही न केही चाहिँ यसले एउटा सहजता प्रदान गर्छ भन्ने आशय पनि अर्को हो। यसलाई अन्यथा रूपमा पक्कै पनि लिनुहुने छैन यहाँहरूले।
छलफलमा गयौँ भने कति कुराहरू यहीँ प्रष्ट हुन्छ होला। सो छलफलमा गएर पछि चाहिँ फर्दर कसरी गर्ने कुरा पछि नै डिस्कस गर्दा ठिक होला कि जस्तो लाग्छ।
कविन्द्र मान्यज्यूले भनेअनुसार 6 जनाको सिफारिस आउँदै गर्दा मलाई जस्तो लाग्छ संविधानमा कहीँ पनि केही यस्तो कुरा लेखेको छैन कि वरिष्ठ न्यायाधीश नै सिफारिस हुनपर्छ र सुनवाई समितिको कार्यक्षेत्रमा हामीलाई एकजना सिफारिस गरेर पठाइसकेपछि उहाँलाई चाहिँ हामीले एप्रुभ गर्ने कि रिजेक्ट गर्ने काम चाहिँ हाम्रो हो। र अर्को कुरा यो चाहिँ मान्यज्यूहरूले भन्नुभयो कि निर्णय के यो नै हुन्छ भन्ने कुरा भन्दा पनि विगतमा मेरो स्टडीले के भन्छ भने दीपक राज जोशीलाई पहिला पनि सुनवाई समितिले रिजेक्ट गरेको पनि हिस्ट्री छँदै नै छ। सो निर्णयतिर अहिले नै जानुभन्दा समयको सदुपयोग हामीले गर्नुपर्छ र समयको सदुपयोग गर्दै गर्दाखेरि वास्तवमा आज चाहिँ यो खामबन्दी उजुरी खोल्ने र उजुरी खोलेर त्यसलाई स्टडी गर्ने समय हिजो नै हामीलाई यो पठाइदिएको भए सजिलो चाहिँ सजिलो नै हुन्थ्यो। तर हामी जुन ठाउँमा छौँ एज अ सांसद हाम्रो चाहिँ हरेक कुरा आकस्मिक पनि हुन्छ, विशेष पनि हुन्छ र मान्य सभापतिज्यूले भने चाहिँ जस्तै आर्थिक द्वन्द्वका कुराहरू छन् तिनीहरूलाई पनि हामीले कतै न कतै एड्रेस गरेर जानुपर्ने काम पनि हाम्रै हो। अनि त्यसैले गर्दाखेरि सर्वप्रथम उजुरीकर्ताको छलफलमा जाउँ अनि त्यसपछि प्रस्तावित प्रधान न्यायाधीशज्यूको पनि हामीले प्रस्तुतिकरण हेरौँ र त्यसपछि के चाहिँ डिसिजन लिने त्यो चाहिँ सेकेन्ड फेजमा राख्दा उचित हुन्छ भन्ने मेरो चाहिँ मान्यता छ र यो अनुरूप जानुपर्छ भन्ने मैले आफ्नो चाहिँ भनाइ राखेँ।
सबैको विचारको कदर गर्छौँ। अब हामीले यसलाई साँच्चै टाइम लगाउँ, अझ बढी टाइम लिउँ भन्यो भने अब जति दिन राख्दा पनि हुन्छ, तर यसलाई मैले अघि पनि भने कहिलेकाहीँ चाहिँ विशिष्ट समयमा विशिष्ट निर्णयहरू लिन जरुरी हुन्छ। अब यो विशिष्ट समयको विशिष्ट निर्णय हो भन्ने हिसाबबाट यहाँहरूले सहयोग गरिदिनको लागि, बैठकलाई अगाडि लैजानको लागि, यो प्रक्रियालाई अगाडि बढाउनको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्छु सबै माननीय साथीहरूलाई। प्राप्त जानकारी अनुसार सचिवालयले सबै उजुरीकर्तालाई अहिले फोन गरिसक्नु भएको छ। 7 जना प्रत्यक्ष रूपमा उहाँ आउन तयार हुनुहुन्छ, आउनुहुन्छ र केही त खुसी पनि हुनुहुन्छ, यो बाहिर फ्लाइटमा जानुपर्ने थियो अहिले आउनु पाएँ भन्नेमा, होइन, जानकारी प्राप्त अनुसारको, होइन। उहाँहरूको कुरा पनि सुनौँ, हामी प्रश्न हुन्छौँ, त्यहीँबाट प्रश्नहरू त्यहीँ डिजाइन गर्न सकिन्छ, प्रश्नहरू डिजाइन गरौँ, प्रशस्त प्रश्नहरूलाई सोध्न सक्छौँ। त्यो पछाडिको निर्णय हामीले के गर्नुपर्ने हुन्छ त्यो पछिको निर्णय त हामी सबैको उजुरीकर्ताहरूको विचारहरू, उहाँहरूको तर्कहरू, तथ्यहरू सुनेपछि हामी एउटा निर्णयमा पछाडि पुग्छौँ नै। यसको लागि म साथीहरूलाई केही टाइम हामीसँग उजुरीकर्ताहरू आउनुभन्दा अगाडि केही टाइम हाम्रो अध्ययनको लागि टाइम पनि हुन्छ, केही टाइम हामी अध्ययन पनि गरौँ र यो अध्ययन पछाडि उजुरीकर्ता आइसके पछाडि उजुरीकर्ता र केही उजुरीकर्ताहरू चाहिँ हाम्रो अनलाइन भर्चुअल पनि जोडिन सक्ने सम्भावना छ। त्यो भयो भने भर्चुअल पनि हामी लिन्छौँ। उहाँहरू म आउन चाहिँ चाहदिनँ तर कुरो चाहिँ सुनाउँछु भन्नेमा पनि हुनुहुन्छ। यो गोपनीयतालाई हामीले कायम पनि गरिदिनु पर्यो, उहाँहरूको भावनालाई कदर पनि गर्नु पर्यो। कहिलेकाहीँ आफूले आफूलाई च्यालेन्ज पनि गराइहेरौँ नि त, सर्ट टाइममा कति धेरै काम गर्न सकिन्छ, या आफूले आफूलाई टेस्ट गर्ने पनि त हो नि, के नै छ र त्यस्तो बिना यसलाई होइन नकारिहाल्नुपर्ने अवस्था। यो हिसाबले पनि साथीहरूले लिनुहुन्छ, मान्यजीहरूले लिनुहुन्छ। सेल्फ च्यालेन्ज पनि रमाइलो हुन्छ क्या बेला बेलामा। अब मान्य वर्षमान पुनले अनुहार हेर्दा यसो बढी प्रेसरमा परे हो कि भन्नुभएको छ। प्रेसर चाहिँ मलाई यो अलिकति चिन्ता चाहिँ एउटा विषयको छ। न्यायालय आफैमा आन्तरिक द्वन्द्वमा गइरहँदाखेरिमा त्यो जस्तो हाम्रो उच्च निकाय, उच्च संस्था आन्तरिक द्वन्द्वमा फस्यो भने सायद यिनीहरूले एक दिन अगाडि गर्दा भए यो हुन्थेन भन्ने अवस्था पनि त आउन सक्छ नि भोलि। एउटा गाली खाइन्छ मात्रै होइन, एउटा प्रशंसा पाउन सकिन्छ भन्ने एङ्गलबाट पनि यसलाई हेरौँ। त्यो चिन्ता चाहिँ मेरो अनुहारमा छ, त्यो बाहेकको अरू चिन्ता चाहिँ छैन। यहाँलाई यसरी नै अनुरोध गर्न चाहन्छु। हजुरले चाहिँ नि राम्रो रिडिङ गर्नुहुनेछ बडी ल्याङ्ग्वेजको। हस्, धन्यवाद। अब म यो कुरा राख्दै एकचोटि सचिवालयले म आदेश दिन चाहन्छु कि कसको को को आउँदै हुनुहुन्छ, उहाँहरूको टाइम, उहाँहरूले टाइम चाहिँ नि एकैचोटि सबलाई नबोलाइदिनुहोस्, तल राख्नुहोस्, उहाँलेसँग यहाँ पठाउनुहोस्। उहाँहरूको अब मिडियाको साथीहरूलाई अनुरोध चाहिँ हाम्रो के छ भने जो उजुरीकर्ताहरू हुनुहुन्छ, उजुरीकर्ताहरूको चाहिँ हामीले गोपनीयताको र सुरक्षाको दुईवटा कुरा यसमै राखेको छौँ। त्यो पछाडि फेरि हजुरहरूलाई हामी बोलाउँछौँ। हामी हाम्रो सन्देश सबै कहाँ पुर्याउने कुरा नै यहाँहरू हुनुहुन्छ, त्यस कारणले हामी पछाडि गर्छौँ, हामी ल्याउँछौँ, त्यसको लागि त्यो अनुरोध गर्छु।